नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 6 को सामाजिक अध्ययन अन्तर्गत नक्साको परिचय र प्रयोग भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ नक्साको परिचय र प्रयोग। यस टपिकमा रहेर आज हामी नक्साको परिचयबाट पाठ सुरु गर्नेछौँ र नक्साको प्रयोग कसरी गरिन्छ भन्ने बारेमा पनि जानकारी लिनेछौँ। भाइ बहिनीहरू, तपाईले यो चित्रमा हेर्नुभयो भने तपाईले नेपालको नक्सा देख्न सक्नुहुन्छ है। अब यो नक्साको बारेमा हामीले पढ्दै गर्दाखेरि चाहिँ कुनै पनि मुलुकको भौगोलिक अवस्था, त्यसको भूबनोट, त्यसरी नै त्यसको सिमाना र क्षेत्रफल लगायत अरू विविध विषयहरूको अध्ययन गर्नका लागि हामीलाई एउटा नक्सा चाहिन्छ र त्यस नक्सालाई जान्नको लागि हामीलाई विविध सामग्रीहरू पनि चाहिन्छ। तसर्थ आज यहाँ नक्साको बारेमा हामी जान्नेछौँ र नक्सामा विभिन्न प्रकारले नक्साहरू बनाइन्छ भन्ने कुरा पनि हामी बुझ्नेछौँ। यसको उपयोगिता र नक्सा बनाउने तरिका बारे पनि हामी थोरै चर्चा गर्नेछौँ है त। अब नक्सालाई हामीले यसको परिचय कसरी दिन सक्छौँ त? नक्सा भनेको के हो त? जमिनमा भएका सबै ठिकठाक स्थानहरू उपयुक्त ठाउँमा उतारेको रेखाचित्रलाई नै हामी नक्सा भनेर भन्ने गर्छौँ। अब तपाईले यो माथि देखिरहनु भएको नक्सामा चाहिँ यो ठाउँको भौगोलिक स्वरूप, यसको भूबनोट, त्यसरी नै यसको सिमाना, यसको क्षेत्रफल, यो देशमा रहेका विभिन्न हिमालहरू, नदी, मन्दिर, राजमार्ग र विभिन्न अन्तर्राष्ट्रिय र प्रान्तीय सिमानाहरू चाहिँ देखाइएको हुन्छ। नक्सामा कुनै पनि ठाउँको धरातल वा विशाल क्षेत्रलाई धेरै सानो नापमा उतारेर देखाइन्छ। भौगोलिक नक्साले पृथ्वी वा यसको कुनै पनि भाग, अक्षांश र देशान्तर अनुसारको भूस्वरूप र त्यसको अवस्थिति यानि लोकेसनलाई देखाउँछ र यसले हाम्रो वरपरको वातावरण वा परिवेशलाई पनि रेखाचित्रद्वारा देखाउँछ। अब जानौँ, मैले अघि नै भने नक्साका विभिन्न प्रकारहरू रहेका छन्, त्यसको बारेमा थोरै हामी कुराकानी गरौँ। नक्सा विभिन्न प्रकारका हुन्छन्। सर्वेक्षण, मापन, उद्देश्य र उपयोगिताको आधारमा नक्सालाई वर्गीकरण गरिन्छ। अब मापनको आधारले नक्सालाई हेर्ने हो भनेदेखि यसलाई दुईटा किसिममा या भनौँ दुईटा आधारमा छुट्याइएको हुन्छ। एउटा भनेको भित्ते र अर्को रहेको छ एटलस नक्सा। तपाईहरूले आफ्नो कक्षा कोठामा प्रयोग भइरहेका नक्साहरू त देख्नु भएको होला है, जसलाई हामी वाल म्याप पनि भन्ने गर्छौँ हैन, जसलाई भित्ते नक्सा भनिन्छ। यस्तो नक्सा सानो नापमा लिएको हुन्छ, जस अन्तर्गत देश, महादेश वा विश्वको स्थानीय उचाइ, मौसम, वनस्पति, माटो, खनिज, सडक, हवाई अड्डा, हवाई मार्ग आदि देखाइएको हुन्छ। अब किताबको रूपमा प्रयोग गरिने नक्सालाई चाहिँ हामी एटलस नक्सा भनेर भन्ने गर्छौँ। एटलसमा हेर्नुभयो भने विभिन्न प्रकारका नक्साहरूलाई क्रमबद्ध रूपमा व्यवस्थित गरिएको हुन्छ। यसको नाप स्थलाकृति यानि टोपोग्राफी नक्साभन्दा सानो हुन्छ। यसले पनि देश, महादेश वा विश्वको स्थानीय उचाइ, मौसम, नदी, प्राणी, वनस्पति, माटो, खनिज, सडक, हवाई मार्ग र अन्य महत्त्वपूर्ण ठाउँहरू देखाएको हुन्छ। उद्देश्यको आधारमा हामी नक्सालाई कित्ता नापी नक्सा यानि क्याडेस्ट्रल म्याप, त्यसरी नै हावापानी नक्सा, स्थलरूप नक्सा, भौगोलिक नक्सा र राजनीतिक नक्सा गरी विभाजन गर्न सक्छौँ। त्यसरी नै अर्को आधार रहेको छ नापको आधारमा। नापको आधारमा नक्सालाई कथनात्मक नाप, त्यसरी नै प्रतिनिधि भिन्न नाप र रेखीय नाप गरी तीनवटा नापमा विभाजन गर्न सकिन्छ। अब सर्वप्रथम जानौँ यो नाप भनेको के हो त? नाप भन्नाले नक्साको कुनै दुई बिन्दुको दूरी, जस्तै कि क बिन्दुदेखि ख बिन्दुसम्मको यस दूरी र सोही बिन्दुहरू बीचको जमिनको दूरीको अनुपात भन्ने बुझिन्छ। जमिनको दूरीलाई कागजको दूरीमा अनुपातिक ढङ्गले परिवर्तन गराउन मद्दत गर्ने तरिकालाई नै हामी नाप भन्ने गर्छौँ। किनकि हामीले नक्सामा देखे अनुसारको दूरी र त्यसले जमिनमा भएको दूरीलाई कागजमा उतार्नको लागि हामीले यस नापको प्रयोग गर्ने गर्छौँ। हुबहु हामीले यसलाई देखाउन सकिँदैन हैन। नेपालको क्षेत्रफललाई हामीले हुबहु कागजमा देखाउनको लागि या भनौँ त्यसको रेसियोलाई अलिकता घटाएर हामीले चाहिँ कागतमा देखाउनको लागि नापको प्रयोग गर्छौँ। यसरी नापले धरातलको वास्तविक दूरी, मैले अघि नै भने एक्चुअल डिस्टेन्सलाई नक्सामा समानुपातिक रूपले प्रदर्शन गर्छ। अर्को शब्दमा भन्दा नक्सा वास्तविक धरातलको दुई बिन्दुहरू बीचको दूरी र ती दुई बिन्दु बीचको दूरीको समानुपातिक प्रदर्शन हो। उदाहरणको लागि यदि नक्सामा यसरी हामीलाई जानकारी दिएको छ भनेदेखि हामीले यसलाई 1 सेन्टिमिटरले वास्तविक धरातलको 10,000 सेन्टिमिटर प्रस्तुत गर्दछ भन्ने जानकारी पाउँछौँ। अब हामीले यसलाई अझै विस्तृत रूपमा बुझ्नको लागि सर्वप्रथम कथनात्मक नापबाट सुरु गरौँ, जसलाई हामी भर्बल स्केल पनि भन्ने गर्छौँ। Verbal scale. अब कथनात्मक नाप अन्तर्गत यस्तो नापमा शब्दद्वारा नापलाई व्यक्त गरिन्छ। जस्तै 1 सेन्टिमिटर बराबर धरातलको 10,000 सेन्टिमिटर प्रस्तुत भएको भन्ने जानकारीलाई नै हामी कथनात्मक नाप भनेर भन्ने गर्छौँ। यसरी चाहिँ हामीले म्यापमा दिएको जानकारीलाई चाहिँ बुझ्न सक्छौँ। अर्को रहेको छ प्रतिनिधि भिन्न नाप, यानि फ्र्याक्सनल या यसलाई रेसियो पनि भनिन्छ, रेसियो स्केल। यस्तो नापमा नापलाई सङ्ख्यात्मक भिन्नमा व्यक्त गरिन्छ। यस्तो नापमा हर र अंश, जसलाई हामी डिनोमिनेटर र न्युमिरेटर पनि भन्ने गर्छौँ, समान प्रकारको एकाइ प्रयोग गरिन्छ। जस्तै यसको उदाहरणको लागि हामी हेर्न सक्छौँ, नक्सामा हामी यसरी पनि मापन गरिएको देख्न सक्छौँ। अब कुरा गरौँ हामी रेखीय नाप यानि लिनियर स्केलको बारेमा। कुनै पनि नापलाई रेखाचित्रमा व्यक्त गरिन्छ भने त्यस्तो नापलाई रेखीय नाप भनिन्छ। यस्तो नापमा नक्साको आकार जुन अनुपातमा बढाइन्छ वा घटाइन्छ, नाप पनि त्यही अनुपातमा परिवर्तन हुने गर्छ। यो त रह्यो हाम्रो नक्सालाई विभिन्न नापको आधारमा बनाइन सक्ने तरिका। अब कुरा गरौँ नक्सामा हामीले कस्तो कस्तो सङ्केतको प्रयोग गर्छन् भन्ने बारेमा। अब नक्सामा सङ्केतको प्रयोग किन हुन्छ त, या भनौँ सङ्केत भनेको के हो त? सङ्केत भनेको नक्सा बनाउँदा धरातलमा भएका तथ्यलाई प्रस्तुत गर्ने चिन्ह हो। सङ्केतले नक्सा बनाउँदा प्रयोग गरेर सङ्केत, आकार र चिन्ह आदिलाई जनाउँछ। सङ्केतले नक्सा प्रयोगकर्तालाई नक्सामा भएका सूचनाहरू सम्प्रेषण गर्ने काम पनि गर्दछ। नक्सामा कुनै पनि वस्तु वा ठाउँलाई निश्चित सङ्केत तथा रङ्गको माध्यमबाट देखाउने गरिन्छ। यसरी सङ्केतको प्रयोगले नक्सामा प्रयोग भएका ठाउँहरू बुझ्न र थाहा पाउन सजिलो हुन्छ। तपाईहरुले नक्सामा विभिन्न किसिमको सिम्बोल्सहरू त देख्नु भएको छ होला हैन। अब यो सिम्बोल्सहरूलाई चाहिँ विभिन्न तरिकाहरूको सङ्केतको चाहिँ चिन्हहरू बनाएर यसरी चाहिँ रङहरू भरिएको हुन्छ हैन। र त्यो रङहरू भरेको सङ्केतलाई चाहिँ हामीले नक्सामा दिएको तथ्यलाई बुझ्ने काम गर्छौँ। जस्तै कि यस सङ्केतले चुचुरो भन्ने हामीलाई सङ्केत चिन्ह देखाउँछ र प्राय जस्तो पानीको भागहरूलाई चाहिँ निलो रङ दिने गरिन्छ भने जमिनको भागलाई खैरो रङ दिने गरिन्छ। तपाईले प्राय जस्तो नक्सामा यो कुराहरूलाई याद गर्नुभएको होला हैन। अनि त्यसरी नै पहाडहरू, मन्दिरहरू, मस्जिदहरू, घाँसे भूमिहरू, पर्वत श्रृङ्खलाहरू आदिलाई पनि विभिन्न सङ्केतको प्रयोग गरेर नक्सामा देखाउने गरिन्छ। र केही चिन्हहरू चाहिँ म तपाईहरूलाई यहाँ बनाएर देखाउँछु। जस्तै कि हामीले अब ताल नक्सामा देखाउनु पर्यो भनेदेखि चाहिँ यो तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ त, नक्सामा चाहिँ ताल भनेर चाहिँ देखाउन सक्छौँ हैन। यस्तो खालके चिन्ह देख्दाखेरि चाहिँ हामीले बुझ्नु पर्यो कि यो ताल हो भनेर। त्यसरी नै अब अघि नै मैले भने नदीहरूलाई चाहिँ यसरी निलो कलरको रङ दिइन्छ, जसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ नदी भनेर चाहिँ बुझ्ने गर्छौँ। एकदमै सरल रूपमा चिन्हको लागि सडक हैन, यसरी नै सडकलाई यस्तो खालके सिम्बोल दिइन्छ। अब रेलमार्ग देखाउनु पर्ने कुराहरूमा चाहिँ यसरी सिधा लाइन तानेर यस्तो धस्रा तान्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ रेलको मार्ग भन्ने चाहिँ बुझ्न सक्छौँ हैन, नक्सामा दिएकोलाई। त्यसरी नै विभिन्न साना सानादेखि लिएर ठुला बाटाहरू पनि हुन्छन्। सो यसरी चाहिँ सडकलाई छुट्टै र बाटोलाई छुट्टै किसिमको सङ्केत चिन्हहरू प्रयोग भएको हुन्छ हैन। अब मन्दिरहरूको सिम्बोलहरू देखाउँदाखेरि मन्दिरलाई यस्तो तरिकाले चाहिँ कन्स्ट्रक्ट गरिएको हुन्छ, जसलाई चाहिँ हामीले मन्दिर भनेर बुझ्छौँ। त्यसरी नै यस्तो ठुलो सर्कलभित्र सानो सर्कललाई चाहिँ हामी राजधानी चिन्ह भनेर बुझ्छौँ भनेदेखि यस्तो सिम्पल रूपमा मात्रै गोलो सर्कल गरिन्छ भने यसलाई हामी सहर, कुनै पनि एउटा सहरको चिन्ह भनेर बुझ्छौँ। त्यस्तै गरी हाम्रो नेपालमा भएका विभिन्न उद्योगहरूलाई देखाउनु पर्यो भनेदेखि यस्तो खालके सिम्बलहरू चाहिँ देखाइएको हुन्छ, जस अन्तर्गत हामी यो सिम्बलबाट चाहिँ उद्योग भनेर चिन्न सक्छौँ। यस्ता सङ्केतहरू संसारभरि नै एक एक खालका हुन्छन्, जसले गर्दा नक्सा प्रयोग गर्न र दिएको सूचना पढ्न एकदमै सहज हुन्छ। र कुनै पनि देशको नक्सा हामीले खोल्यौँ भनेदेखि, त्यसलाई जान्ने कोसिस गऱ्यौँ भनेदेखि यो विभिन्न सङ्केतहरूले चाहिँ यो नक्सामा के भन्न खोजेको रहेछ, यो के तथ्य रहेछ भन्ने बारेमा पनि हामीले एकदमै सरल रूपमा चाहिँ यसलाई हामी अध्ययन गर्न सक्छौँ। त्यस अन्तर्गत अब विमानस्थलको पनि जिल्ला सिमाना, प्रदेश सिमाना, अन्तर्राष्ट्रिय सिमानाका पनि विभिन्न सङ्केत चिन्हहरू बनिएका छन्। तपाईँ त्यसलाई एटलास बुकबाट पनि हेर्न सक्नुहुन्छ र आफ्नो कपीमा पनि मजाले अभ्यास गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले एकदमै जान्न पर्ने र बुझ्न पर्ने कुरा अन्तर्गत नै पर्दछ भाइ बहिनीहरू। त्यही भएर नक्सा अध्ययन, नक्सा विभिन्न तरिकाले बनाउन सकिन्छ, नक्साका विभिन्न नापहरू र एकदमै महत्त्वपूर्ण नक्सा सङ्केतको बारेमा चाहिँ हामीले सधैँभरि यसको जानकारी राख्नुपर्छ, किनकि हामीले कुनै पनि ठाउँमा आफ्नो देशको नक्सा, देशमा रहेका तथ्यबाट नै हामीले विभिन्न ठाउँको जानकारी पनि पाउन सक्छौँ। तसर्थ यसलाई चाहिँ तपाईँले घरमा एकदमै राम्रोसँग अभ्यास गर्नुहोला। आजको कक्षामा यति नै। जानुभन्दा अगाडि म तपाईँलाई केही प्रश्नहरू चाहिँ गृह कार्यको रूपमा दिएर जान चाहन्छु र आशा गर्छु तपाईँहरूले त्यसलाई अभ्यास गर्नुहुनेछ है त। तपाईँहरूको लागि आज प्रश्न नम्बर 1 रहेको छ, नक्सा भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 2 रहेको छ, मापन र उद्देश्यका आधारमा नक्सा कति किसिमका हुन्छन्, त्यसको बारेमा लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, नक्सामा प्रयोग हुने केही 10वटा सङ्केतहरूको चित्र तयार गर्नुहोस्। हस् त, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा चाहन्छौँ। धन्यवाद।